एमएफएम फाइटर रविन्द्र ढाँट स्वदेश फिर्ता, काठमाडौँमा गरियो भव्य स्वागत।
चान्स पायो भने नेपालीले गर्छन्, गर्छन् क्या दाइ, गर्छन्, गरेर देखाए पनि इतिहास साँच्ची छ।
गरेर देखाए, इतिहास साँची छ।
त्यो
जनताहरूको मायाले चाहिँ यतिकै मलाई एनर्जी आउँछ। जनताहरूको मायाले नै अझै मेहनत गर्न मन लाग्छ, अझै गर्नु छ, भर्खर सुरु गरिरहेको छु। धन्यवाद भन्नु।
भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट एमएफएन को उपाधि जितेका रविन्द्र ढाँट नेपाल आएका छन्। नेपालका एमएफएम फाइटर रविन्द्र सोमबार काठमाडौँ आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको भव्य स्वागत गरिएको थियो। उनले टाइटल होल्डर चोङरेङ कोरेनलाई पराजित गरेर उपाधि जितेका छन्।
Thank you.
सरस्वतीको वर्षा दाइकोलाई है, जय नेपाल।
बिस्तारै बिस्तारै।
ल सरी दाइ, ढाका टोपी लाउन है, भात गाउने टोपी। जय नेपाल। यो
सुन्न सकेको छैन मैले।
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
जन्मदेखि मेहनतमै छु भनौँ न।
अब तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, अब यस्तो माया पाइरहेको छु। अब जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु। अझै गर्नु छ, अझै पाउने आशा छ, त्यही हो। अहिले फिक्स भएको छैन, तर अब छिटै अब अगाडि बढ्दै जाने हो, हेर्दैछौँ, मेहनत गर्दैछौँ, कहिले कहाँ पुगिन्छ।
अब त युएफसी खेल्नुपर्छ सर, युएफसी हान्नुपर्छ दाइ।
अब अहिले नै फिक्स भन्न
नेपाली केमा कमी छ दाइ? केमा कमी छैन, केमा अलिकति चान्स नपाएको मात्र हो।
यस्तो माया दिइरहनु भएको छ, धन्यवाद। अझै भर्खर सुरु गरिरहेको छु, अझै गर्दैछौँ, हेरौँ। एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई त्यो बिकाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन। जो पनि अपोनेन्ट भएपछि अलिकति च्यालेन्ज त गरि नै हाल्छ, त्यसमा रिस भन्ने हुँदैन।
त्यो कारणले गर्दा हामीले चाहिँ सबैलाई खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ। अहिले एमएमएमा एउटा फाइट जित्दाखेरि यस्तो विश्व जगत हल्लाएका छन् भनेपछि यदि नेपालमा साँच्चीकै
अब के भन्न सबै छैन।
जुन किसिमले नेपालको मान सम्मान राख्नु भएको छ, के भन्नुहुन्छ?
यस्तो माया दिइरहनु भएको छ, धन्यवाद। अझै भर्खर सुरु गरिरहेको छु, अझै गर्दैछौँ, हेरौँ।
कतिको सहज थियो सर?
सहज भन्ने कुरा त अब त्यस्तो हुँदैन, तर गाह्रो भए पनि अब गाह्रो बाटो रोजेपछि गर्नै पर्छ।
हजुर, जसरी तपाईँसँग होइन, जुन जसलाई तपाईँले ढाल्नुभयो उहाँले तपाईँलाई फुच्चे भन्ने आरोप लाउनु भएको थियो होइन, फुच्चेहरूलाई ढाल्न कतिको सजिलो हो?
अब त्यो फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई त्यो बिकाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन। अब अपोनेन्ट अब जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ नै, रमाइलो लाग्छ नै।
हजुर, जसरी तपाईँमाथि अलिकति होइन कमजोर छ भनेर उहाँले जुन किसिमले गर्नुभयो र उहाँले दिएको स्टेटमेन्टलाई नै तपाईँले फलो गरेर उहाँलाई लडाइदिनु भयो कि त्यो कतिको सम्भव थियो?
सम्भव भन्ने कुरा त अब ट्रेनिङले भन्ने कुरा हो। ट्रेनिङले कतिको ट्रेनिङ गरेछ त्यो कुराले चाहिँ कतिको सम्भव बनाउँछ भन्ने कुरा हो। ट्रेनिङले फुल प्रिपेयर थिएँ, त्यही भएर त्यस्तो केही लागेन। जसले चाहिँ भने नि अब मैले कतिको मेहनत गरेको छु, मेरो मेहनतमा मलाई भरोसा थियो र मैले गरेँ।
तपाईँलाई यहाँ धेरै समर्थकले बाघ भनिराख्नु भएको छ होइन, के कस्तो लागिरहेछ तपाईँ?
देख्नुभयो तपाईँले, त्यही हो, यही माया पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेछ, त्यही हो, माया दिनुभएको छ।
कति समय अगाडिदेखिको तपाईँको मेहनत थियो?
हजुर,
कति समय अगाडिदेखि प्र्याक्टिस गर्नुभएको थियो?
सुन्न सकेको छैन मैले।
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
जन्मदेखि मेहनतमै छु भनौँ न।
अब तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, अब यस्तो माया पाइरहेको छु। अब जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु। अझै गर्नु छ, अझै पाउने आशा छ, त्यही हो।
डर चाहिँ कतिको थियो स्टेजमा जति बेला तपाईँ जुत्दै हुनुहुन्थ्यो?
डर भन्ने कुरा अब पहिला हुन्छ, अब त्यो एउटा रिङभित्र छिरेपछि डर भन्ने कुरा हुँदैन। त्यहाँ भित्र छिरेपछि अब जुत्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ। ट्रेनिङमा फुल आफूले फुल मेहनत गरेको छ, त्यसमा अब थोरै त डर हुन्छ, तर अब त्यस्तो डर भएन।
तपाईँलाई त च्यालेन्ज गर्नुभएको थियो, त्यो त नेपाललाई नै च्यालेन्ज गरेको थियो, त्यति बेला चाहिँ कतिको रिस उठ्दो रहेछ?
रिस उठ्ने भयो अब अपोनेन्टले जो पनि अपोनेन्ट भएपछि अलिकति च्यालेन्ज त गरि नै हाल्छ, त्यसमा रिस भन्ने हुँदैन। जस्ट लाइक मेरो अपोनेन्ट हो, म त्योसँग जुझ्नु छ, त्यसलाई जसरी नै हराउनु छ, त्यति हो।
हजुरले त नेपालको नामै राख्नुभयो नि होइन?
हजुर, नेपालको अब मलाई माया गर्नेहरू अब डिभिज दाइले यत्रो सपोर्ट गर्नु भएको छ, लक एन्ड रोल हाम्रो टिम सोमा फाइट क्लबले यत्रो माया गरिरहनु भएको छ, यत्रो मिहिनेत दिइरहनु भएको छ, मलाई यत्रो प्रिपेयर गरिरहनु भएको छ,
जस्तो नेपाल सरकारले खेलाडीहरूको लागि केही गरेन भनिरहेको अवस्थामा तपाईँले यति राम्रो काम गर्नुभएको छ, के भन्नुहुन्छ नेपाल सरकारलाई?
त्यसको लागि सरी फेरि भन्नु त
जस्तो खेलकुदमा सरकारले खासै
बेल्ट देखाउनु पर्ने हुने छैन, बेल्ट देखिसक्यो, फोटोमा आइसक्यो, त्यही हो।
अब अर्को कुन गेम खेल्दै हुनुहुन्छ रिसेन्टली?
अहिले फिक्स भएको छैन, तर अब छिटै अब अगाडि बढ्दै जाने हो, हेर्दैछौँ, मिहिनेत गर्दैछौँ, कहिले कहाँ पुगिन्छ।
अब त युएफसी खेल्नुपर्छ सर, युएफसी हान्नुपर्छ दाइ।
अब अहिले नै फिक्स भन्न सकिँदैन कि यहाँ
यति बेला चाहिँ हजुरले कसलाई सम्झिराख्नु भएको छ?
बाटो छ, अब बाटोमा हिँड्दै जाने हो।
अहिले कसलाई सम्झिराख्नु भएको छ विशेष गरी?
दाइ
हल्का डिभिज दाइ नै भइदिनु भएको भए यहाँनिर अझै म खुसी हुन्थेँ।
बाटो बाटो छोडिदिनु न सर, अलिकति बाटो छोडिदिनु।
डिभिज दाइ अलिक पछाडि आउनुभयो, तर त्यही हो।
दाइ यो पशुपतिको प्रसाद दाइ, यो पशुपतिको प्रसाद दाइको लागि है।
Thank you.
जय नेपाल।
बिस्तारै बिस्तारै
ल सर
मलाई
दाइ ढाका टोपी लाउनु है, भात गाउने टोपी। जय नेपाल। यो
हामी अन्त्यमा छौँ, सरकार पक्ष केही उपेक्षा छ हजुरको?
त्यस्तो के छैन। अब
माइक समातिदिउँ त म।
म केही भन्दिनँ सरकारलाई, अब के भन्नु छ र, सरकारले आफैले देख्नुपर्ने कुरा नेपालको हालत के छ, नेपाल हरेक कुरामा जस्ट लाइक स्पोर्ट यो एमएमए मात्र नभएर हरेक कुरामा उहाँहरूले बुझ्नुपर्ने हो। अब म एमएमएको लागि नै यो गर्नु भनेर भन्न सक्दिनँ। अब देशकै लागि अब अलिकति सोच्नुहोस् होइन, देशको हालत के छ, जनताको मागहरू के छ, जनताहरूले के खोजिरहेछ,
अरूले गरोस् नगरोस् दाइ होइन, नेपाली जनता तपाईँको साथमा छन् दाइ, सबैजना तपाईँको सपोर्ट दाइ।
त्यही भएर यत्रो मिहिनेत गरिरहेको छु। जनताहरूको मायाले चाहिँ यतिकै मलाई एनर्जी आउँछ, जनताहरूको मायाले नै अझै मिहिनेत गर्न मन लाग्छ, अझै गर्नु छ, भर्खर सुरु गरिरहेको छु।
हजुर
धन्यवाद भन्दै त्यही हो, धन्यवाद।
हाम्रो कोच सर कता हुनुहुन्छ?
कोच पछाडि हुनुहुन्छ, आउनु अगाडि
पछाडि हुनुहुन्छ? बाघ आयो, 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 बाघ आयो। जय नेपाल, जय नेपाल।
म पछाडि।
दाइ जय नेपाल। बाघ, रियल टाइगर। अगाडि बढ्दै जानुपर्छ। अब नेताहरूले त गर्दैनन् सिधा कुरा भन्ने हो नि होइन, गर्ने हामी नेपालीहरू सबैले साथ दिनुपर्छ, उनलाई सपोर्ट गर्नुपर्छ। कसैले यताउता नभनिकन, त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ। हजुरहरू पनि साथ दिनु होला, सपोर्ट दिनु होला।
गेम हेर्नु भएको थियो होइन,
हजुर हजुर, यो पुरै गेम हेरिएका छ,
कस्तो लाग्यो उहाँले दिनुभएको राम धुलाई कस्तो लाग्यो?
एकदम राम्रो दुबई त त्यो त धेरै राम्रो। जसरी बाघको मुख हात्तीको मुखमा जिरा भने जस्तो उनको लागि त्यो उनी त इन्डियन जिरासरी थिए उनी, उनले त जिरासरी थिए, उनले त उनलाई पुरै तरिकामा दिइसकेका थिए।
रविन्द्र बाघ हुन्।
बाघै हुन् नि उनी त, नेपाली बाघ हुन् उनी। उनले त अबको दिनमा अब अहिले वान च्याम्पियनसिपमा जितेका छन्, यसमा जिते। अब चाँडै पनि म त दाइलाई यति भन्न चाहन्छु, अब हामीले यहाँ नभइकन इन्टरनेसनल जगतमादेखि लिएर र युएफसीमा समेत गएर सबै तरिकातिरबाट जानुपर्छ। हामीले त युएफसीमा शुद्ध गएर अब सबै चिज गरेर अझ म त थ्याङ्कफुल टु his coach Rabindra दाईको कोचलाई भन्न चाहन्छु, जसले चाहिँ उहाँलाई यति तरिकाले राम्रो सम्मान।
दर्शकवृन्द, यति बेला उहाँको स्वागतको लागि तपाईँले देखिराख्नु भएको छ, एकदमै धेरै व्यक्तिहरू चाहिँ आउनु भएको छ र यति बेला चाहिँ धेरै मिडियाकर्मीहरूले पनि उहाँलाई घेरिराख्नु भएको छ र अब चाहिँ उहाँ घर प्रस्थान गर्दै हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ यति बेला धेरै व्यक्तिहरूले चाहिँ उहाँलाई घेरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र एकदमै भिड नियन्त्रण गर्न पनि एकदमै धेरै गाह्रो भइराखेको छ र उहाँले चाहिँ नेपालको नाम राखेर फर्किनु भएको छ र जुन किसिमको एउटा नाम राखेर फर्किनु भएको छ यसलाई चाहिँ हामी सबैले एप्रिसिएट गर्नैपर्छ र नेपाल सरकारले पनि उहाँको यो एकदमै साहसिकपूर्ण खेललाई चाहिँ एकदमै सम्मान पनि गरेको अवस्था रहेको छ र उहाँ चाहिँ अब गइसक्नु भएको छ। तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। दाइ, त्यो केटाको लिनु, त्यो केटा खोइ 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 कहाँ गयो? यता यता यता, खोइ उसलाई हौ।
हजुर दाइ,
सम्मानका साथ खेलाडीलाई स्वागत गरियो होइन,
हजुर हजुर दाइ, हजुर दाइ,
आफ्नो शिरको टोपी फुकालेर दिनुभयो, कस्तो लाग्यो?
हजुर हजुर दाइ, एकदम गौरवको महसुस भइरहेको छ दाइ होइन, एकदम रमाइलो लागिरहेको छ। नेपालको शिर उच्च पार्नु भएको छ दाइले। जसरी एउटा मलाई एउटा चिज मैले हेरेको थिएँ त्यो चोङरेङको, नेपाली केमा कमी छ दाइ? केमा कमी छैन, केमा अलिकति चान्स नपाएको मात्र हो। चान्स पायो भने नेपालीले गर्छन्, गर्छन् क्या दाइ, गर्छन्, गरेर देखाए पनि इतिहास साँच्ची छ।
होइन, गरेर देखाए, इतिहास साँची छ।
त्यो कारणले गर्दा हामीले चाहिँ सबैलाई खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ। अहिले एमएमएमा एउटा फाइट जित्दाखेरि यस्तो विश्व जगत हल्लाएका छन् भनेपछि यदि नेपालमा साँच्चीकै स्कोप त छ नि, तर राम्रोसँग सबैले सरकारदेखि लिएर सबैले साथ दियो भने त
होइन, रविन्द्र जस्ता खेलाडीहरू नेपालमा बाँच्न गाह्रो छ, सरकारले हेरेन भन्ने आरोप छ।
छ, त्यो त छँदैछ नि सर। अब यसमा त हामीले नि अब सरकारले गर्नुपर्ने हो। हेर्नु जस्तै गर्न सक्ने भने अहिले हेर्नु न क्रिकेट क्याम्पको कति राम्रो बन्दैछ, के यो टियुको ग्राउन्ड हेर्नु भएको छ तपाईँले, टियुको ग्राउन्ड कति राम्रो बनाउने हो भने सक्ने रहेछ नि त होइन। हो त्यस्तै गर्ने हो भने साथ सपोर्ट दिने हो भने धेरै राम्रो गर्न सकिन्छ। मलाई त एकदम खुसी लागिरहेको छ, गदगद भइरहेछ।